हेर्नु गाइज, यहाँ बुटवलमा हिजो राति यति ठुलो पानी परेको रहेछ। यो सब बाटो पुरै हिलै हिलो भएको छ। हेर्नु गाइज, यहाँ अहिले हिँड्ने लायक भएको छैन यो बाटो पुरै। यो बाटो हिजो रातभरिदेखि पानी परेको रहेछ, पुरै हिलो हिलो छ। ल हेर्नु, यो स्कुटीलाई हेर्नु, अगाडि कसरी हिँडेछ है, पुरै हिलै हिलो भएको छ बिचरा। जम्मै यहाँ स्कुटी बचाउने हो कि आफू बच्ने थाहा पनि छैन, यस्तो हिलो हुन्छ यो बाटो। अझै अहिले त बर्खा पनि लागेको छैन, बर्खामा हिँड्न झन् गाह्रो हुन्छ यहाँ। अब यो सबै यो बाटो बनाउने भनेर यो अहिले ठुल्ठुलो पुरै पहाड काटिरहेको छन्। अब सब यो बर्खामा सबै यहाँ पुरै पहिरो आउँछ बाटोभरि। अब अहिलेको बर्खामा झन् लास्टै दुःख पाइन्छ जस्तो लाग्छ अहिले सोच्दा चाहिँ। अहिले त बर्खा केही होइन, जम्मा एक दिन पानी पर्दा त्यस्तो छ बाटो भने अब बर्खामा। गुड मर्निङ गाइज, हेर्नु हिजो बुटवल गएर आएको, बुटवल गएर आउँदा गाडी यस्तो अवस्था भएको छ है, पुरै हिलै हिलो भएको छ जताततै। आज अब म जान्छु यो गाडी धुनको लागि। अब आज गाडी धुन कहाँ हो जाने पनि, अब सब प्याक छ होला गाडी धुने ठाउँ पनि। ल गाइज, अब तपाईँलाई गाडी धोएको फोटो देखाउँछु मैले। ल गाइज हेर्नु, अब यहाँ गाडी धुने ठाउँ पनि आइपुग्यो। यो हामीले गाडी धुने ठाउँ यही हो। हेर्नु गाइज, यो सोरुममा जान्छौँ हामी गाडी धुन। सोरुममा जान्छौँ हामी यसरी। सोरुममा सबै भाइहरू काममा आइसकेछन् सायद। गाडी धुने पनि भिड छ कि के छ थाहा छैन। हेर्नु, एउटा गाडी धुन लगाएर रहेछ गाइज। हेर्नु, अब गाडी धुन आयो, लाइन एउटा मात्र गाडी धुन पालोमा रहेछ। त्यसपछि अब मेरो पालो हो। हेर्नु गाइज, हाम्रो गाडी धुने ठाउँ यहाँ हो। यसपछि पालो छ कि नि अरू? यसपछि मेरो पालो हो न? ल हेर्नु गाइज, अब आधा घन्टा पर्खेपछि यहाँ मेरो बल्ल पालो आएको छ।
फाइनल गाइज हाम्रो गाडी धोएर रेडी भइसकेको छ। मलाई पनि यहाँ माथि मान्छेहरूले पनि बोलाइसकेका छन्। अब ट्यापले पुस्ने अनि अब जाने। अब